के तपाईले कहिले यस्तो माला देख्नुभएको छ जसको एउटा सानो दाना हजारौं रुपैयाँदेखि लाखौं रुपैयाँसम्म बिक्री हुन्छ? किन काभ्रेको तेमालमा पाइने बुद्धचित्त माला यति चर्चित छ? के यो साँच्चै भगवान बुद्धसँग सम्बन्धित छ कि यो केवल एउटा रुखको बिउ हो? आजको भिडियोमा हामी बुद्धचित्त मालाको इतिहास, यसको उत्पत्ति, तेमालसँगको सम्बन्ध र यससँग जोडिएका विश्वास तथा वास्तविकताबारे जान्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। धेरै वर्षअघि हिमालयको काखमा फैलिएका शान्त वातावरणमा मानिसहरू ध्यान र आध्यात्मिक साधनामा जीवन बिताउँथे। त्यही समयमा एउटा विशेष रुखको बिउले मानिसहरूको ध्यान तान्न थाल्यो। त्यसैलाई पछि बुद्धचित्त भनेर चिनिन थाल्यो। बुद्धचित्त मालाको वास्तविक उत्पत्ति कुनै एक व्यक्तिले सुरु गरेको भन्ने प्रमाणित इतिहास छैन। यो विशेष रुखको बिउबाट बन्ने पवित्र माला हो, जसको प्रयोग बौद्ध परम्परामा ध्यान र मन्त्र जपका लागि हुँदै आएको छ। नेपालको तेमाल क्षेत्रले यसको उत्पादन र पहिचानलाई विश्वभर फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। काभ्रेको तेमालमा यो मालाको खेती वर्षौंदेखि स्थानीयहरूले गर्दै आएको इतिहास पाइन्छ। तेमालको विभिन्न क्षेत्रमा पाइने यो माला विश्वभर प्रख्यात छ। विभिन्न प्रकार, आकार र बनावटमा फल्ने यो मालाको बनावट, प्रकार र आकारको आधारमा यसको मूल्य निर्धारण हुन्छ। विशेष गरी धेरै मुख भएको र दुई मुख भएकोमा पनि सानो आकार र मिलेको गोलाइ भएमा यसको मूल्य बढी मात्रामा निर्धारण हुने गरेको पाइन्छ। हालसम्म काभ्रेको तेमालमा 9 मुखसम्म भएको माला भेटिएको छ, जसको मूल्य सुन्दा तपाईहरू अचम्ममा पर्नुहुनेछ। धेरै बौद्ध तथा अन्य धर्मावलम्बीहरूले बुद्धचित्त माला जप, ध्यान र आध्यात्मिक अभ्यासका लागि प्रयोग गर्छन्। धेरैको विश्वास छ कि यसले मनलाई शान्त बनाउँछ, ध्यानमा एकाग्रता बढाउँछ र सकारात्मक सोचको विकास गर्छ। बुद्धचित्त केवल माला होइन, धेरैको लागि संस्कृति, विश्वास र जीविकोपार्जनको माध्यम पनि हो। यदि तपाईले कहिल्यै बुद्धचित्तको माला प्रयोग गर्नुभएको छ भने आफ्नो अनुभव कमेन्टमा लेख्नुहोस्। यस्तै नेपालको इतिहास, संस्कृति र रोचक तथ्यहरू जान्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।